नमो रत्नत्रयाय। बौद्ध ध्यान विधिभित्र अब हामीले समथ र विपश्यनाका कुरा गऱ्यौँ। यहाँभित्र तपाईँहरूले एकदम व्यावहारिक रूपमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि यो मनलाई एकाग्र पार्नेका त अब विभिन्न विधिहरू भए र मनले हेर्नुपर्छ, कहिलेकाहीँ मनले शरीरमा हेर्नुपर्छ, कहिलेकाहीँ मनले मनलाई नै हेर्नुपर्छ र कहिले मनका विचारहरूलाई हेर्नुपर्छ। अब हेर्ने चिज चाहिँ के हो भन्यो भने त्यो चिजलाई बुद्ध धर्ममा त्रिलक्षणा भनिन्छ। तीन लक्षणहरू भने मतलब संसारको हरेक चिज परिवर्तनशील छन् र त्यसलाई बुद्ध धर्मको भाषामा अनित्य भनिन्छ। र त्यस्तो परिवर्तन हुने क्रममा हाम्रो म अर्थात् आत्मा भन्ने चिज पनि परिवर्तनशील छ भन्ने कुरा छ, त्यसलाई अनात्मा भनिन्छ। र यो परिवर्तन भएको र यो त्यस्तो निश्चित अपरिवर्तनशील आत्मा नभएको कुरा बोध नगर्दा अहिले हामीलाई दुःख भइरहेको छ। र त्यो दुःख भन्ने मतलब अनित्य, अनात्म, दुःख, यी चाहिँ बुद्ध धर्मको आधारभूत मान्यताहरू हुन् र सम्यक दृष्टि हुन्। र यी चिजमा चाहिँ हामीले आफैले आफूलाई हेर्नुपर्छ। नित्य हो कि होइन भन्ने विषयमा बुद्धले नहेरिकन त्यत्तिकै उहाँले भन्नुभएको होइन। बुद्ध आफूले पनि विपश्यना गर्नुभयो र हामीलाई पनि विपश्यना गरेर तिम्रो रूप हेर, तिम्रा वेदना हेर, तिम्रा संज्ञा हेर, तिम्रा संस्कार हेर, तिम्रा विज्ञान हेर, अनि त्यो सधैँ रहिरहन्छ कि परिवर्तन हुन्छ भन्दा हामीले खोज्दै जाँदा प्राय हामी सही किसिमले खोज्यौँ भने हामी परिवर्तन भएको पाउँछौँ। यदि परिवर्तन भएको पाइयो भने त्यो अनित्यको बोध भनेको त्यही हो। र विपश्यनाले को लक्ष्य भनेको संसारका हर चिज परिवर्तनशील छन्। अब बाहिरका परिवर्तन भएका त हामी देख्छौँ पनि, तर त्यो बुझेर हामीले त्यति धेरै फाइदा हुँदैन। अब म आफै मेरो शरीर, मेरो शरीरका अवयवहरू, मेरो शरीरको भित्री अङ्गहरू लगायत मेरा मनका विचारहरू सबै परिवर्तनशील छन् भनेर थाहा पाउनु चाहिँ अनित्य भयो। त्यसलाई अङ्ग्रेजीमा इम्पर्मानेन्स पनि भनिन्छ र लामाहरूले यसैलाई मिताक्पा भन्नुहुन्छ। अनि त्योभन्दा एकदम उपयोगी प्रभावकारी तरिका चाहिँ त्यो परिवर्तनशील शरीर र परिवर्तनशील मनभित्र कुनै अपरिवर्तनशील आत्मा छ कि छैन, अर्थात् त्यस्तो कहिले पनि नबदलिने म भन्ने एउटा छ कि छैन, त्यो कुरालाई हामीले गहिरेर हेर्नुपर्छ। र त्यो हेर्ने क्रममा चाहिँ अब बुद्धको विधिअनुसार हामीले हेर्दाखेरि शरीरमा पनि परिवर्तन नहुने कुनै चिज भेटिन्न, मनभित्र पनि वेदनामा पनि भेटिन्न, संज्ञामा पनि भेटिन्न, संस्कारमा पनि भेटिन्न, त्यस्तै गरेर विज्ञानमा पनि भेटिन्न भनेपछि मभित्र थायी प्रकृतिको अर्थात् अपरिवर्तनशील हुने त्यस्तो खालको आत्मा भेटिन्न भनेपछि बुद्ध धर्मको भाषामा त्यसलाई यो अनात्मा भनिन्छ। र त्यो पनि खोजेरै पत्ता लगाउनुपर्छ। विपश्यनाबाट हामीले खोज्दाखेरि मभित्र म भेटिन्न, त्यो एउटा तह हो। र अनि अर्को कुरो चाहिँ हाम्रो बानी कस्तो छ भने जे चिज परिवर्तनशील छ त्यसलाई हामी परिवर्तन नभएको देख्छौँ, अनित्यलाई नित्य देख्छौँ, जे चिज फोहोर छ त्यसलाई हामी सफा देख्छौँ। र अहिले जुन जेलाई जे दुःख हो त्यसलाई हामी सुख देख्छौँ भनेपछि हाम्रो देखाइ नै भ्रमले युक्त छ, भनेपछि भ्रमले दुःख पैदा गर्छ। बुद्ध धर्ममा अब जस्तै हामी परिवर्तन भएका छौँ तर हामी परिवर्तन भएको छैनौँ भन्ने सङ्घर्ष मनलाई गराउँछौँ, त्यसले हामीलाई तनाव ल्याउँछ, दुःख ल्याउँछ। अब हाम्रो शरीर भनेको अब प्राय फोहोर चिजहरू मिलेर बनेको अङ्ग हो। हामीले भित्र हेऱ्यौँ भने हाम्रा शरीरका ले बोकेका चिजहरू, शरीरबाट निस्किने पदार्थहरू हामीले हेऱ्यौँ भने हाम्रो शरीर विभिन्न फोहोर चिजहरूले भरिएको देखिन्छ। तर पनि हामी शरीरलाई शुद्ध छ भनेर चाहिँ हामी ठान्छौँ। त्यो ठनाइले हामीलाई दुःख ल्याउँछ। त्यसकारण यो अहिलेको हाम्रो सोचाइको परिवेश नै हाम्रो उल्टो भएको नाताले त्यसलाई संस्कृत भाषामा विपर्यास पनि भनिन्छ। विपर्यास भनेको उल्टो सोचाइ, र यो उल्टो सोचाइ नै दुःखको कारण हो। अब यसलाई हामीले केलाउँदाखेरि चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि अब त्यो विपश्यना गर्दाखेरि हामीले अनित्य देख्नुपर्छ, अनात्मा देख्नुपर्छ र दुःख देख्नुपर्छ। त्यो देख्यौँ भने हामीलाई सत्यको दर्शन हुन्छ। अर्थात् हामीले पदार्थको अर्थात् हाम्रो शरीरको अर्थात् हाम्रो मनको स्थिति जस्तो छ त्यस्तै देख्छौँ। त्यसलाई हामी चाहिँ अब बुद्ध धर्मको भाषामा यथास्थिति अर्थात् लामाहरूले यसलाई नेलुक भन्नुहुन्छ र यो अङ्ग्रेजीमा हामी एबाइडिङ नेचर भन्छौँ। र यो चिज के हो त भन्दाखेरि हाम्रो शरीर र मन परिवर्तनशील छन्, यहाँ कुनै पनि नित्य चिज छैन र यो अनित्यलाई हामीले नित्य ठानेको हुनाले हामी दुखी छौँ भन्ने कुरा पहिला हामीले सुन्नुपर्छ, सुनेको कुरा चिन्तन गर्नुपर्छ र त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ। त्यस कारण बुद्ध धर्ममा तीन तहका प्रज्ञाको कुरा आउँछ। पहिला श्रुतमयी प्रज्ञा भन्छौँ हामी। यो कुरा गुरुहरूबाट सुन्नुपर्छ, भन्तेहरूबाट सुन्नुपर्छ, हामीहरू लामाहरूबाट सुन्नुपर्छ। अनि सुनेको कुरा सही हो कि होइन त्यसलाई आफैले चिन्तन गर्नुपर्छ। त्यो हुनाले तपाईँहरू बुद्ध विहारहरूमा गएर हेर्नुभयो, गुम्बाहरूमा गएर हेर्नुभयो भने भिक्षुहरू छलफल गरिरहेका हुन्छन्, उहाँहरू शास्त्रार्थ गरिरहनु भएको देख्छौँ हामी। त्यो किन भन्दाखेरि हामीले शङ्का निवारण गर्नको लागि। जबसम्म हाम्रो मनमा शङ्का हुन्छ तबसम्म छलफल गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ। त्यसलाई चाहिँ त्यसबाट चिन्तनमय प्रज्ञाको विकास हुन्छ र तेस्रो तहमा गएर चाहिँ अनि त्यो शङ्का निवारण भइसकेपछि हामी त्यसलाई व्यवहारमा उतार्नुपर्छ। त्यसलाई चाहिँ भावनामयी प्रज्ञा भनिन्छ। र यो श्रुतमयी अर्थात् सुनेर प्राप्त हुने प्रज्ञा, चिन्तामयी अर्थात् चिन्तन मनन गरेर प्राप्त हुने प्रज्ञा र भावनामयी अर्थात् अभ्यास गरेर प्राप्त हुने प्रज्ञाले युक्त भएको मान्छेले नै यो भवसागरबाट तरेर निर्वाणमा पुग्न सक्छ। त्यसकारण अहिले हामीमा ती सबै परिस्थितिहरू जुटेको अवस्था भएको नाताले हामीमा फुर्सदले युक्त भएको शरीर पनि छ, हामीसँग सम्पत्तिले युक्त भएको शरीर पनि छ र यस्तो अमूल्य मानव शरीर प्राप्त भएको बेलामा हामीले यो अनित्य दुःख अनात्मा बुझ्ने विपश्यना अभ्यास गऱ्यौँ भने हामी आफूलाई पनि लाभ हुन्छ, अरूलाई पनि लाभ हुन्छ। र यो हो होइन भन्ने कुरा तपाईँहरूले परीक्षण पनि गर्न सक्नुहुन्छ। किनभने बुद्धले बारम्बार भन्नुहुन्छ, जसरी सुनलाई जाँच्दाखेरि यो सही हो कि होइन भनेर जाँच्नलाई आगोमा पोल्ने, त्यो कुनै पदार्थले पिट्ने, कुनै चिजले काटेर परीक्षण गरे जस्तो बुद्धका वचनहरूलाई पनि हामीले विभिन्न तर्कशास्त्रका विधिअनुसार हामीले जाँच्नुपर्छ, चेक गर्नुपर्छ र सही हो भने मात्रै अनुसरण गर्नुपर्छ। र मैले यी बुद्ध वचन अनुसारका वचनहरूलाई तपाईँहरूले पनि चिन्तन गरेर हो होइन हो भने यसरी अभ्यास गर्नुभयो भने तपाईँहरूको पनि जीवन सार्थक हुन्छ। र यो तपाईँहरूले जुन धर्म प्रवचन श्रवण गर्नुभयो, मैले जुन धर्म प्रवचन व्याख्यान गरेँ, यो दुइटै जुन पुण्य लाभ भयो सम्पूर्ण प्राणीहरूको हितको लागि म पुण्य परिणामना गर्दछु। भवतु सर्व मङ्गलम।